गरिरहेको छ शक्ति प्रदायक संस्थाका रूपमा, जसलाई हामीले पावर्ड बाई भनेर मेन्सन गरेका छौँ। होस्टल व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष सुनिल भेटवालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। संरक्षकज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी संस्थापक अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी संस्थापक हाम्रो official media Image Group of Media रहेको छ। म इमेज ग्रुपको मिडिया सबै अफिसियल पार्टनर मिडियाहरूलाई, त्यसै गरी इमेज च्यानलबाट सिनियर क्यामेरा पर्सन राजेन्द्र नापित हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी क्यामेरा असिस्टेन्ट उज्जवल सापकोटा हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी उमेश पाण्डे हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कराओके इन्टरटेनमेन्टका अध्यक्ष खगेश रञ्जितकारज्यूलाई अनुरोध गर्दछु।
यस कार्यक्रममा सम्पूर्ण डिन र सबै व्यक्तिलाई म अब कोरियोग्राफी गरेर व्यक्तिबाट व्यक्तित्व बनाउँछु भनेर प्रमिस गर्ने हाम्रो मिस नेसनल पूर्व कुमारी समिता बज्राचार्यज्यू र कार्यक्रम सञ्चालक दाइ राजेन्द्र रिमाल सर र उपस्थित सम्पूर्ण मिडियाका कर्मी मित्रहरू अनि होस्टेल व्यवसायी सङ्घका पूर्व अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, साथसाथै सम्पूर्ण पदाधिकारी व्यक्तित्वहरूलाई मेरो न्यानो अभिवादन। म खगेश रञ्जितकार, क्यारोके एन्टरटेनमेन्ट चलाइरहेको, पहिला रेक्स फेसन होम भनेर हामीले गर्दै थियौँ र क्यारोके एन्टरटेनमेन्टले beauty pageant, beauty with bond भनेर कम्युनिटी बेसमा हामीले मिस नेवा, मिस नेवा आइकन र राष्ट्रिय स्तरको मिस नेसनल आयोजना गरिरहेका थियौँ। यसै क्रममा मैले मिस होस्टेल भनेर गर्छु भन्ने जुन सोचाइ राखेँ, होस्टेलका शिक्षित अहिले शिक्षा अहिले पढिरहेका विद्यार्थीहरूलाई पनि ग्रुम गर्नको लागि भन्ने कुरा गर्दा मैले प्रमुख अतिथिको रूपमा भनेर मैले सरलाई खोज्दै गएँ र सुनिल भेटवाल सरलाई भेटेँ र नेपाल खप्नुपर्छ भन्नुभयो उहाँले र मिस होस्टेल नेपाल भन्ने संस्था, यो मिस होस्टेल नेपाल भन्ने एउटा कार्यक्रम जुन चाहिँ युवाहरूलाई शिक्षा, उच्च शिक्षाको लागि एकदमै सहयोग गर्ने, यसबाट हौसला प्रदान गर्ने र आफूसँग भएको लुकेको प्रतिभालाई प्रस्फुटन गराउने अनि त्यसपछि ब्युटी विथ बन्ड भन्ने जुन पहिलादेखि नै हामीलाई थाहा छ यो, तर अब यो चिज चाहिँ हामीले साँच्चीकै लागू गर्ने र स्वतःस्फूर्त रूपमा हामीले चाहिँ विद्यार्थीहरूलाई पढ्ने र पढेरै मात्रै किताबको किरो मात्र बनाउने होइन, पढ्नलाई अझ पनि स्वस्थ रहन र साङ्गीतिक क्षेत्र, रमणीय वातावरण र मनैदेखि नै हौसला भएर, फ्रेस भएर, रिफ्रेसमेन्ट भएर अझै धेरै पढ्ने वातावरण बनाउनलाई हामी दुईवटा संस्था एकै ठाउँमा आएका हौँ। र यो चाहिँ के हुन्छ त भन्दाखेरि होस्टेल व्यवसायी सङ्घ मैले जानेको, मैले यहाँहरूसँग नजिकिँदा मैले थाहा पाएँ कि यो होस्टेल व्यवसायीहरूको एउटा उन्नतिको लागि बनेको संस्था रहेछ र यो भित्र यस्तो जिस्टमा हेर्दाखेरि चाहिँ साँच्चीकै नेपालको विद्यार्थीहरू, शिक्षित विद्यार्थीहरूलाई कर्णधार, देशको कर्णधार बनाउनको लागि विदेशमा गएर पढेर पनि नेपालै आउने र नेपालमै बसे पनि राम्रोसँग पढेर नेपालै बनाउने कुराहरू चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि स्वस्थ, त्यसपछि आएर आनन्द, शान्त वातावरणमा पढ्न योग्य र सफा सुग्घर भएको, अनि त्यसपछि आएर अहिलेको जुन हामीलाई चाहिने इन्फर्मेसन टेक्नोलोजी सहितको जुन व्यवस्था हामीले फेसबुकहरू अब वाइफाई जडान गरेकै हुन्छ, नभइकन चल्दै चल्दैन। यसरी चाहिँ आधुनिकतामा लान र स्मार्ट बनाउन यसरी चाहिँ राखिएको खोलिएको होस्टेलको एउटा छाता संस्था रहेछ। मलाई साह्रै खुसी लाग्यो यस्तो गरिमामय संस्थासँग जोडेर काम गर्न पाउँदा र मैले गरिरहेको कम्युनिटी बेसको कार्यक्रम र मिस नेसनल भन्ने भन्दा यो धेरै अलग छ, पृथक छ र यो कार्यक्रम सफल भयो भने हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो कार्यक्रम गर्न सक्छु, मैले सक्छु, यहाँहरूसँगै मिलेर हामीले गर्न सक्छु र मलाई यो पावर आएको छ, शक्ति आएको छ र यो शक्ति यहाँहरूले यो संस्थाले नै दिनुभएको हुनाले म एकदम अहिले यहाँहरू सबैसँग चाहिँ म यसरी बोल्न पाउँदा, काम गर्न पाउँदा साह्रै खुसी भएको छु र मैले एउटा पार्टनरको रूपमा एकदम राम्रो पाएको छु। र यो कार्यक्रम मात्र होइन, मैले गर्ने हरेक 9वटा वर्षको कार्यक्रममा यहाँको लोगो पनि क्यारी गर्न पाऊँ र यहाँहरूको पनि साथ सहयोग चाहिँ भइ नै राखोस् भन्दै सुनिल भेटवालजी सरलाई अनि त्यसपछि संस्थापक अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई र मिडियाकर्मीहरूलाई धन्यवाद दिँदै म के भन्न पनि चाहन्छु भने मिडियाकर्मी साथीहरू, तपाईँहरू हो आँखा र कान, तपाईँहरूले नै हो हामीलाई नेपाल मात्र नभइकन अन्तर्राष्ट्रिय क्षेत्र विश्वको कुना कुनामा पुर्याउनुहुन्छ यो खबर। मिस होस्टल नेपाल भनेको त होस्टल व्यवसायी सङ्घहरूको एउटा संस्थाले गरेको रहेछ नि त, क्यारोकी इन्टरटेनमेन्टलाई हायर गरेको रहेछ नि, होइन, हामी दुईजनाको शक्तिले गरेको। हामीले साङ्गीतिक क्षेत्र, साङ्गीतिक र अरू पनि पृथक कुराहरू यहाँहरूसँग जोड्दैछौँ र यहाँहरूले पनि हामीलाई जोड्दै हुनुहुन्छ र हामी दुइटै चाहिँ एउटा शक्ति भएर तपाईँहरूको पावर सधैँ पाऊँ र त्यो चिज हामी पत्रकारहरूले पनि मनन गरेर यो सम्प्रेषण गरिदिनु हुन आग्रह गर्दै मेरो दुईवटा कुरा यही भन्नुहोस्।
त्यो पुरुष सहितको सङ्ख्या हो। र अहिले ब्युटी प्याजेन्टहरू एकदमै धेरै नेपालमा भइरहेको छ र स्पेसिफिक पनि हुँदै गइरहेको छ। त्यसमध्येमा मिस होस्टेल भनेर अब होस्टेलमा बस्ने मात्रै विद्यार्थीहरूको बिचको यो प्रतिस्पर्धाले होस्टेलमा बस्ने विद्यार्थीहरूलाई मुख्यतया लक्षित गरेर उनीहरूको प्रतिभा, उनीहरूको बौद्धिकता र सौन्दर्यको जुन प्रतिस्पर्धा भइरहेको छ, यो चाहिँ अब कसरी पनि युनिक भयो भन्दाखेरि यो होस्टेलमा बस्ने विद्यार्थीहरू बिचमा मात्रै हुने भयो, हैन? त्यसले गर्दाखेरि यो आफैमा एउटा पृथक कार्यक्रम हो नै। र आज यहाँ अब होस्टेल व्यवसायीहरू पनि उपस्थित हुनुहुन्छ। होस्टेल व्यवसायी मात्रै होइन, होस्टेल व्यवसायीहरू मध्येको नेतृत्व गर्ने तपाईँहरू सबै उपस्थित हुनुहुन्छ। यो कार्यक्रम आयोजना गरिरहँदाखेरि यसको सफलताले होस्टेल व्यवसायीहरूलाई, होस्टेललाई र होस्टेल सङ्घलाई पनि एउटा उचाइमा पुर्याउने छ भन्ने विश्वास लिन सकिन्छ। तर त्यसको लागि हामीले यो एउटा कार्यक्रमलाई उच्चतम सफलतासम्म पुर्याउनु पर्ने हुन्छ र त्यसको लागि यो इन्टरटेनमेन्ट कम्पनी र होस्टेल व्यवसायी सङ्घ र सङ्घका पदाधिकारीहरू र यसमा आबद्ध भएका सम्पूर्ण सदस्यहरूको उत्तिकै सक्रियता, क्रियाशीलता आवश्यक हुन्छ भन्ने महसुस भएको छ। म यो हामीले तयार गरेको विज्ञप्ति सबैलाई वितरण गरिदिन हुन अनुरोध गर्दछु। उमेर समूहको हिसाबले त्यो निर्धारण गरिएको छ। यो कार्यक्रममा सहभागी हुनको लागि पहिला आवेदन गर्नुपर्छ। आवेदन गरिसकेपछि 30 जना कन्टेस्टेन्टहरू फाइनलको लागि सेलेक्सन हुनेछन् र 30 जनाको क्लोज क्याम्प हुनेछ ट्रेनिङ। त्यसमा विभिन्न व्यक्तित्व विकासदेखि लिएर विभिन्न किसिमको तालिमहरू सञ्चालन हुनेछ र आगामी भाद्र 16 गते यसको फिनाले हुनेछ र त्यसमा विभिन्न मुख्य टाइटलसहित सबटाइटलहरू वितरण गरिनेछ। प्रथम, दोस्रो र तेस्रो सहित अन्य 30वटा सबटाइटलहरू वितरण हुनेछ त्यो कार्यक्रमबाट विजेताहरूलाई। र उत्कृष्ट हुने कन्टेस्टेन्टले नगद रु 1 लाख सहित ट्रफी, क्राउन, सास, प्रमाणपत्र पाउनुहुनेछ। त्यसै गरी दोस्रो हुनेले नगद 50,000 सहित त्यो सबै कुरा पाउनुहुनेछ र तेस्रो हुनेले नगद 25,000 पाउनुहुनेछ र बाँकी रहेको 30वटा अन्य सबटाइटलहरू पनि रहनेछ। त्यो 30वटा सबटाइटलहरू पनि विभिन्न सबटाइटलहरू विभिन्न विजेताहरूले प्राप्त गर्नुहुनेछ अन्तिममा। तर यसमा सहभागी हुनको लागि अर्को के पनि हो भने होस्टेल जुन होस्टेलमा रहनु भएको छ त्यो होस्टेलको अनुमति र अभिभावकको अनुमति पनि अनिवार्य चाहिनेछ। यसरी यो कार्यक्रम सम्पन्न हुनेछ। त्यो कार्यक्रमको बारेमा के
र नेपाल नाट्य के छ तपाईँ नाट्यकर्मी महासङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँले होस्टल व्यवसायी सङ्घको तर्फबाट प्रतिनिधित्व गर्दै कोअर्डिनेसन गरिराख्नु भएको छ यो कार्यक्रमको लागि। सो आज यस पत्रकार सम्मेलनमा मिस होस्टल नेपाल 2025को पत्रकार सम्मेलनमा काराओके इन्टरनेसनल इन्टरटेनमेन्टका कार्यकारी प्रमुखज्यू, त्यसै गरेर म्यानेजिङ डिरेक्टर सविता मिस, त्यसै गरेर हाम्रो यस प्रेस रिलिज कार्यक्रमलाई स्वीकारेर पाल्नुहुने इमेज ग्रुप अफ मिडिया जो हाम्रो अफिसियल मिडिया पनि छ, र त्यसै गरेर अरू अन्य मिडियाकर्मी साथीहरू र हाम्रो होस्टेल व्यवसायी सङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू, संस्थापक, त्यसै गरेर संरक्षक, विभिन्न पदाधिकारीज्यूहरू र होस्टेल व्यवसायी सङ्घ जिल्लाका पदाधिकारीज्यूहरू सम्पूर्णलाई एकमुष्ट रूपमा नमन गर्न चाहेँ। आज यस प्रेस रिलिज कार्यक्रम मार्फत हामीले मिस होस्टेल नेपालमा भाग लिने कन्टेस्टेन्टहरू जो हाम्रो होस्टेल रेजिडेन्ट्सहरू हुनुहुन्छ, विशेष गरेर फिमेल रेजिडेन्ट्सहरू, उहाँहरूको लागि यो प्रतीक कन्टेस्टेन्टको रूपमा लिएका छौँ। हामीले जेनरल बुझ्दाखेरि Miss Nepal, Miss World, Miss Universe विभिन्न टाइटलहरूमा चाहिँ यो प्रतियोगिता भएको देख्न पाएका छौँ र त्यसमा भन्दा अलिकति पृथक कुरा के छ भने मिस होस्टेल नेपालमा हामीले ब्रेन ब्युटीका कुराहरू गरेका छौँ, उहाँहरूको ट्यालेन्टको कुराहरू गरेका छौँ। यो एपियरेन्स त एउटा लुक त एउटा पाटो त भइ नै हाल्यो, त्योभन्दा बढी हामीले इम्फेसाइज के गर्न खोजेका छौँ भने ब्रेन ब्युटी हुनुपर्छ। होस्टेलमा बसेका होस्टेल रेजिडेन्ट्सहरू जो विद्यार्थी जो कर्णधार हुनुहुन्छ, जो चाहिँ यो एउटा होस्टेल चाहिँ एउटा ट्रान्जिट पोइन्ट बनेको छ कि विद्यार्थीहरूको चाहिँ एउटा भविष्य कोर्ने, घरबाट आउने अनि एउटा ट्रान्जिट पोइन्ट बनेको छ होस्टेल चाहिँ। हो यस्ता विद्यार्थीहरूको लागि, यस्ता होस्टेल रेजिडेन्ट्सहरूका लागि चाहिँ अरू ट्यालेन्टहरू, उहाँहरूसँग भएका अरू ट्यालेन्टहरूलाई एक्सपोजर गर्ने एउटा प्लेटफर्म हामीले क्रिएट गर्न खोजेका छौँ। र यसै क्रममा काराओके इन्टरटेनमेन्टले हामीलाई प्रस्ताव राखेको थियो र यसको मोडालिटी चाहिँ जेनरल मिस के अरे नेपाल अथवा मिस अरू मिस यो ब्युटी पेजेन्टका कन्टेस्टभन्दा अलिकति फरक हुनसक्छ। र त्यो फरक के हो भन्दाखेरि होस्टेलमा बस्न आउने विद्यार्थीहरू पढ्नका लागि आउनुहुन्छ, उहाँहरूले आफ्नो करियर सोचेर आउनु भएको हुन्छ, उहाँहरूको उज्जवल भविष्य सोचेर आउनु भएको हुन्छ र त्यसै पेरिफेरीमा रहेर यो मिस होस्टेल नेपाल गर्न खोजिएको भन्ने हाम्रो बुझाइ छ र यही बुझाइअनुसार हामीले साथ दिएका छौँ र यसमा हामी अँगालो हातेमालो गर्दै अगाडि बढेका छौँ। जेनरल्ली यसबाट मिस होस्टेल नेपालमा भाग लिने कन्टेस्टेन्टहरूले के प्राप्त गर्नुहुनेछ अथवा विजेताहरूले के प्राप्त गर्नुहुनेछ भन्ने कुराहरू, केही कुराहरू राजेन्द्र सरले पनि राख्नु भएको छ र यसैका काराओके इन्टरटेनमेन्टका कार्यकारी प्रमुखले पनि राखिसक्नु भएको छ खगेश सरले। र म योभन्दा बढी के फोकस गर्न चाहन्छु भने यो पहिलो हो मिस होस्टेल नेपाल अथवा होस्टेललाई टार्गेट गरेर ल्याइएको कार्यक्रम पहिलो थियो र यो पहिलो कार्यक्रमलाई हामीले सफल बनाउनको लागि कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गर्दै जाँदाखेरि हामीले यसलाई पोजिटिभिटी देख्यौँ। यसमा किन भन्नुहुन्छ भनेदेखि जब विद्यार्थीहरू भनौँ न 16 कटिसकेर +2 सकेर अथवा एससी सकेर आउनुहुन्छ र मास्टरसम्म पढ्ने विद्यार्थीहरू हाम्रोमा बस्नुहुन्छ, उहाँहरूले एउटा छुट्टै किसिमको चाहिँ कल्चर अथवा भनौँ न एउटा वर्कसप जस्तो पनि भएको छ क्या होस्टेल त अहिले। जस्तो डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट अब फुड टेस्टहरू, डिफ्रेन्ट रहनसहन होइन, डिफ्रेन्ट बोलाइ, डिफ्रेन्ट लगाइ, यो सबै कुराहरूको थलो चाहिँ के भएको छ भने होस्टेल भएको छ। जस्तो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरूको एउटा यो एउटा बस्ने ठाउँ रेजिडेन्सी चाहिँ के भएको छ भने होस्टेल भएको छ। भनेपछि उहाँहरूले दिनै दिन प्रतिदिन चाहिँ होस्टेलमा बसेर केही कुराहरू सिकिरहनु भएको छ र अझै सिकेको कुरालाई एक्सपोजर गर्ने प्लेटफर्म के हो त भन्ने कुरामा चाहिँ आज यो हामीले मिस होस्टेल नेपालको एउटा प्लेटफर्म पाएका छौँ। र यसमार्फत के हुनसक्छ त भन्दाखेरि एउटा होस्टेल रेजिडेन्स जो गर्ल्सहरू हुनुहुन्छ, विशेष गरेर मिस होस्टेल भनेपछि गर्ल्स नै भयो, अब उहाँहरूले यो प्लेटफर्म मार्फत चाहिँ उहाँहरूसँग हिडन ट्यालेन्ट, उहाँहरूसँग लुकेका जुन ट्यालेन्टहरू छन् त्यसलाई एउटा एक्सपोज गर्ने मौका पाउनुहुनेछ। र त्यति मात्र नभएर यहाँनिर अहिले विभिन्न वर्कसपहरू पनि चलाइन्छ यो ट्रेनिङको अवधिभरिमा, जस्तो सोसल वर्कसपहरू पनि चलाइन्छ। यी सोसल वर्कसपहरूमा चाहिँ सामाजिक कसरी बन्ने, समाजप्रति उत्तरदायी कसरी बन्ने, राष्ट्रप्रति उत्तरदायी कसरी बन्ने, आफ्नो फ्यामिलीप्रति उत्तरदायी कसरी बन्ने र आफ्नो करियरलाई अगाडि बढाइरहँदाखेरि त्यहाँ सिक्ने लर्न गर्ने कुराहरू के के हुनसक्छ, त्यो एउटा पाटो विशेष रहेको छ। त्यो पाटोहरूलाई हामीले जोडेर लान्छौँ यसमा। अनि कस्तो छ भनेदेखि एउटा होस्टेल भन्ने बित्तिकै पहिला अलिकति थोरै केही कुराहरू तलमाथि सुन्न पाइन्थ्यो, तर आजकल के भएको छ भने होस्टेलहरू दिन प्रतिदिन यसलाई सुदृढीकरण भएको छ, यसलाई अलिकति पलिसिङ, अलिकति फिनिसिङ राम्रो हुँदै गएको छ। र होस्टेलमा बस्ने विद्यार्थी मात्र नभएर विद्यार्थीका प्यारेन्ट्सहरू जो हुनुहुन्छ उहाँहरूसँगको एउटा होस्टेलसँग सम्बन्धलाई एउटा यसलाई अझ उजागर गर्छ। त्यसै गरेर जुन इन्स्टिट्युसनहरू छन्, एडुकेसन इन्स्टिट्युसनहरू जो विद्यार्थीहरू पढ्नुहुन्छ र यहाँ हाम्रो होस्टेलमा बस्नुहुन्छ प्राइभेट होस्टेलहरूमा, उहाँहरूसँगको सम्बन्ध पनि यसले यो सम्बन्ध बोन्ड पनि एउटा यसले चाहिँ कसिलो बनाउँदै लगेको छ। र यो अवस्थामा हामी होस्टेलमा पढ्ने लेख्ने कापी मात्रै नभएर अरू जान्ने कुराहरू धेरै छन्, ती जान्नुपर्छ भन्ने हामीले चाहिँ एउटा महान उद्देश्य बोकेका छौँ। जस्तो कि अहिले सामाजिक सञ्जालहरूमा हेर्न पाइन्छ धेरै युवाहरू नेगेटिभिटीतिर जानुभएको छ। नेपालको पोलिटिकल सिस्टमदेखि लिएर होइन, सानो कुराहरूले नेगेटिभिटी पहिला आउँछ र त्यही प्रस्तुत गर्नुहुन्छ। तर अब कतिपय ठाउँहरूमा चाहिँ क्राइम के अरे यो के भन्छ यो क्राइमहरू पनि बढ्दै गएको छ। अनि अब मिडिया मार्फत जो सामाजिक सञ्जाल मार्फत गर्ने यस्ता कुराहरूलाई चाहिँ अलिकति ध्यान दिँदै अथवा यसलाई मिनिमाइज गर्दै अथवा यसको बारेमा पनि हाम्रो क्लासहरू रहन्छन् र ती क्लास यहाँबाट 30जना कन्टेस्टेन्ट जुन फाइनलिस्टहरू हुनुहुन्छ उहाँहरूले यसैको बारेमा चाहिँ विषयमा चाहिँ ज्ञान दिँदै हिँड्नुहुन्छ र मिडिया मार्फत बोल्नुहुन्छ अथवा ज्ञान दिँदै हुनुहुन्छ अथवा होस्टेलका यस्ता कार्यक्रमहरूमा पनि उहाँलाई प्रतिनिधि पात्रको रूपमा राखिन्छ। यसले के हुन्छ भने एउटा युथहरूमा पनि पोजिटिभिटी चाहिँ रिफ्लेक्ट गर्छ। त्यो भएको हुनाले यसले समाजलाई दिशाबोध गर्ने होइन, अब समाजलाई दिशाबोध गर्ने र युथहरूमा चाहिँ एउटा दिमागमा चलेका नेगेटिभिटीहरूलाई वास गर्ने र यसलाई प्युरिटी दिने र आफ्नो करियर फोकस गर्ने एउटा बाटो यो चाहिँ स्ट्रङ एउटा यसबाट लाभ लिने खालका कुराहरू हुन्छन्। भन्नेको छ प्राइजहरू, नगद प्राइजहरू त छँदैछन् र विद्यार्थीहरूले उहाँहरूले पढ्दै गरेको जो फाइनलिस्ट हुनुहुन्छ 30जना, उहाँहरूले पढ्दै गरेको इन्स्टिट्युट भयो अथवा कलेज भयो भने उहाँहरू त्यहाँ पुगिसकेपछि उहाँहरू कलेजहरूसँग पनि गएर हामीले के गर्नेछौँ भने स्कलरसिपको लागि चाहिँ उहाँहरूको फी स्कलरसिपको लागि पनि प्रयास गर्नेछौँ। त्यो पनि एउटा कन्ट्रिब्युसन, फाइनेन्सियल कन्ट्रिब्युसन हुनसक्छ। त्योभन्दा ठुलो कुरा चाहिँ हामीले के देखेका छौँ भनेदेखि होस्टलसँगको विद्यार्थीको एउटा सम्बन्ध, उहाँहरूको प्यारेन्ट्सहरूको सम्बन्ध र त्यसै गरेर चाहिँ के अरे हाम्रो एडुकेसन इन्स्टिट्युटहरूको सम्बन्धलाई यसले अझ कसिलो बनाउँछ र होस्टल विश्वसनीय छ, होस्टल बस्नका लागि योग्य छ र त्यहाँ जुन होस्टलमा बसेर कल्चर सिकिरहेको राख्नु भएको छ उहाँहरूले होइन, होस्टल रेजिडेन्स विद्यार्थीहरूले, त्यो एउटा आफैमा अद्भुत छ र त्यो एउटा पाठशाला जस्तो, एउटा सिक्ने एउटा सोसियल पाठशाला जस्तो पनि बनेको छ। त्यसो भएको हुनाले यो कन्टेस्टेन्ट जुन छ यो ब्युटी पेजेन्टले मलाई लाग्छ यसले विद्यार्थीहरूलाई आफ्नो स्किल इन्हेन्स गर्नको लागि बिल्कुल मद्दत गर्नेछ र यो हाम्रो पहिलो चाहिँ यो हाम्रो प्रतियोगिता उहाँहरूले हाम्रो के अरे काराओके इन्टरटेनमेन्टले चाहिँ पहिलो प्रस्ताव राखेको हुनाले हामीले पनि यसलाई पोजिटिभिटी एकदम पोजिटिभ वेमा लिएर गएका छौँ र यसले मलाई लाग्छ सम्पूर्ण विद्यार्थीहरूको लागि र अब प्यारेन्ट्सहरूको लागि र त्यसै गरी होस्टेल व्यवसायीहरूकै लागि पनि यो लाभदायक छ र यसले दिने प्रतिफल भविष्यमा चाहिँ राम्रै आउँछ भन्ने आशाका साथ हामीले यो कार्यक्रमलाई उहाँहरूलाई हैँसे थपेर हामी पावर्ड बाई एउटा शक्ति प्रदायक संस्थाका रूपमा होस्टेल व्यवसायी सङ्घ Nepal, Hostel Entrepreneur Association of Nepal, जो हामी सर्ट फर्ममा हिम भन्छौँ, हामीले यसलाई साथ दिने बाचा गरेका छौँ र मलाई लाग्छ यो सम्पूर्ण कुराहरूमा चाहिँ यसलाई पोजिटिभ नै लिनुहुन्छ र पोजिटिभ नै वेमा गएर यो सफल हुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त होस्टेल व्यवसायी सङ्घ पूर्ण विश्वस्त छ र यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु यसले पक्कै पनि एउटा पोजिटिभ भाइब्स दिन्छ र विद्यार्थीहरूमा एउटा ऊर्जा भर्छ, नयाँ ऊर्जा भर्छ। र म यो पनि जानकारी गराउन चाहन्छु कि विद्यार्थी भाइहरू, भाइ बहिनीहरू, जुन विद्यार्थी बहिनीहरू बस्नुहुन्छ, रेजिडेन्स बस्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यसले पढाइमा ह्याम्पर नहुने गरी जुन सार्वजनिक बिदाका दिनहरू हामीले खाका कोरेका छौँ र त्यो समयमा उहाँहरूलाई यो ट्रेनिङ अथवा वर्कसपहरू चलाइनेछ र उहाँहरूलाई पढाइमा कुनै पनि ह्याम्पर हुने छैन। त्यही भएको हुनाले यो लाभदायक छ भन्ने मैले ठानेको छु र आशा छ मिडियाकर्मी साथीहरूले यसलाई पोजिटिभली नै अगाडि बढाउनु हुनेछ र हाम्रो होस्टेल व्यवसायी साथीहरूले अथवा भनौँ न हाम्रा होस्टेल रेजिडेन्ट्स, गर्ल्स रेजिडेन्ट्सहरूले पनि यसलाई पोजिटिभ लिएर यसमा प्रतियोगिता भाग लिनुहुनेछ र आफ्ना स्किलहरू, आफ्ना हिडन ट्यालेन्टहरू र आफ्ना ब्रेन ब्युटीहरू प्रस्तुत गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र यति भन्दै यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै अहिलेलाई ओझेल हुन चाहन्छु। हवस् त, धन्यवाद।
एमडी तथा यो मिस होस्टेल नेपाल 2025को कोरियोग्राफर समिता बज्राचार्यज्यूलाई अनुरोध गर्दछु।
Thank you. Good afternoon, everyone. And thank you for having here today. Myself, Samita Bajracharya, Miss National Winner, organizer, and the choreographer of Miss Hostel Nepal 2025. So there will be a lots of facilities which will be provided by the organizers to the contestant, as there will be 20 days classes and we will provide different types of classes to the contestant. For example, we provide the motivational class one day, and another day we provide the communication skill or MC classes.
We also give the catwalk or ramp walk classes. So there will be 20 different personality people will come and 20 different things in a 20 days. So the contestant will going to learn so many things in these 20 days, and the winners, as there are 30 contestants are there, so they will get the 30 different titles. There will be makeup class, self-makeup class, so makeup artists will take the exam of their hair and their skin. So according to that, they will also get the subtitles of best hair and the best skin. And they will get the different, different titles according to their, like if they have a very good personality, they will get the Miss Personality Award. If they have a discipline, they will get Miss Discipline Award. So we have categorized different, different awards according to that. So in this, all those contestants will get the crown, sash, token of love, certificates and gift hampers, whereas the first runner-up, the second runner-up will get the crown, sash, token of love, gift hampers along with the 25,000 cash prize. So for the first runner-up, same goes with it, the crown, sash, token of love, gift hampers and 50,000 of cash prize. And the winner will get the crown, the silver crown, sash, token of love, gift hampers, and the 1 lakh cash prize. So that's how the training goes. The 20 different personality teachers will come and be in front of you all as I got my, or as I achieved my dream job to become a flight attendant, and I'm working as a flight attendant at the Buddha Air. So this is all the opportunities I have got by joining the beauty pageant. Not only that, I have also got the platform to teach the ramp choreography with the help of beauty pageant. So this pageant is not only just for the entertainment purpose, but also to inspire the young generation people. Thank you.
अब फ्लोर ओपन गर्दैछौँ। अब केही अन्तर्क्रिया गरौँ भन्ने छ र प्रश्न गरिदिनु हुन म सञ्चारकर्मी साथीहरूलाई र जवाफको लागि तयार रहिदिनु हुन म आयोजक साथीहरूलाई अनुरोध गर्दै फ्लोर ओपन गर्छु। धन्यवाद।
विजेताको काम त के हुन्छ त भन्दाखेरि एउटा सिएसआर अथवा तपाईँको जुन मूलभूत जुन के अरे भनौँ न, अब तपाईँहरू होस्टेलको बिड गर्दै हुनुहुन्छ भने चाहिँ अब होस्टेलको सुधारको लागि अथवा होस्टेलको जुन तपाईँको समस्याहरूको लागि अथवा।
धन्यवाद। एकचोटि मिस नेपाल भइसकेपछि जहिले पनि उहाँहरूलाई चाहिँ मिस नेपाल भन्ने भनेर मिस नेपालको स्लोगनमै छ र त्योभन्दा ठुलो पेजेन्ट त नेपालमा हुन सक्दैन, किनभने मिस नेपाल नै हो अहिले, मिस वर्ल्ड जाने। तर त्यो हाराहारीमा मिस होस्टेल नेपाल पनि किन नजाने? मिस नेपाल पनि नेपालकै चेली हो, मिस होस्टेल नेपाल जित्ने पनि उही नै चेली हो र हामीले कति फेसिलिटी दिने र त्यो चेलीले अथवा मिस नेपालले अथवा होस्टेल नेपालले अथवा कुनै पनि ब्युटी पेजेन्टको एकजना विनरले कति काम गर्ने त, ऊ आफैले गर्छ कि गर्दैन, उसलाई इच्छा छ कि छैन। जस्तै होस्टेल व्यवसायी सङ्घ नेपालले हामी चाहिँ म सुनिल सरसँग आग्रह गरेँ भने उहाँले हामी सल्लाह गरेर उहाँलाई ब्रान्ड एम्बेसडर पनि बनाउन सक्छौँ, तर उहाँ चाहिँ त्यो विनर हुने बित्तिकै युके गयो भने के गर्ने होइन, उहाँहरूको पनि भविष्य विदेश जाने छ भने उहाँले त्यतैबाट पनि काम गर्न सक्नुहुन्छ। र यहाँ बस्दाखेरि पनि हामीले जुन एउटा कुरा म यसैमा जोड्छु, पुरस्कार भनेको चाहिँ हामीले जुन धनराशि राखेका छौँ त्यसपछि ताज सबैभन्दा ठुलो कुरा हुन्छ। ताज भनेपछि त्यो दिनबाट यो ट्रेनिङपछि ताज लगाइसकेपछि उसको पहिलो जिम्मेवारी के हुन्छ त भन्दा म जितिसकेको हुनाले म विनर हो, म काम गर्दिनँ, म त ठुलो मान्छे बनिसकेँ भन्नुभन्दा पनि विनर भइसकेपछि घरमा आमालाई चिया बनाएर दिने बनाउँछौँ हामी, पहिला संस्कार सहितको विनर बनाउँछौँ। पहिलो चाहिँ आत्मीय ताज हुनुपर्छ र एक वर्ष उसले हामीले भनेको काम गर्ने भन्दा पनि हाम्रो संस्थाले त्यस्तो अपर्च्युनिटी दिनु पर्यो जसले गर्दाखेरि उहाँले आफ्नो व्यक्तित्व विकास गरोस् र त्यो फाइदा चाहिँ आफ्नो घरमा, त्यसपछि आएर कम्युनिटी बेस र होस्टेल एसोसिएसन अनि होस्टेलहरूमा जहाँ आफू बसेको होस्टेलमा छ त्यहाँनिर चाहिँ उहाँले काम गर्न सक्नु पर्यो। ए साँच्चीकै एउटा विनरले चाहिँ होस्टेल व्यवसायी सङ्घलाई, होस्टेल व्यवसायीलाई र अनि हामी होटल 5 स्टार होटलमा बसिराख्नु पर्दैन, हामी पढ्नलाई हामी डेरा लिएर बस्नु पर्दैन, होस्टेल नै छ हाम्रो अभिभावक भन्ने बनाउनको लागि पहिला ऊ आफू जितेको मान्छे सक्षम हुनु पर्यो र उहाँलाई पनि आफ्नो जुन होस्टेल छ त्यो होस्टेलको अभिभावक जो छ उहाँले होस्टेल व्यवसायी सङ्घ अथवा होस्टेलको अनरले चाहिँ म नै हो तपाईँको भविष्य निर्माण गर्ने मान्छे, तपाईँहरू जस्तो विद्यार्थी मेरै छोरी हो, मेरै नै अब यसमा त छोरीकै मात्र कुरा आयो, हामी मिस्टर होस्टल पनि गर्छौँ पछि, सुनिल सरसँग हाम्रो कुरा भइसकेको छ अथवा सबैसँग भइसकेको छ। त्यसपछि तपाईँ भनेको हाम्रो छोराछोरी भाइ बहिनी नै हो भन्ने एउटा वातावरण, पारिवारिक वातावरण दिनुभयो, त्यो संस्कार दिनुभयो भने त्यो संस्कार उहाँले ग्रहण गर्नुहुन्छ।
साह्रै राम्रो प्रश्न छ, किनभने हामीले यो जेनरल हुने ब्युटी पेजेन्टभन्दा अलिक फरक बनाउन खोजेका छौँ। त्यो के हो त भन्दाखेरि अहिले युथ सर्कलमा केही अप्ठ्यारा विषयवस्तुहरूले जकडेको छ। लाइक अब अहिले साइबर क्राइम हामीलाई थाहा छ, सोसियल मिडिया मार्फत कति भिक्टिम भएका छन् होइन, इभन होस्टेलमा बस्ने विद्यार्थीहरू भिक्टिम भएका छन् र प्रेमको बहानामा कतिपय केसहरू हामीले सुन्न पाएका छौँ। कहिले कहिले सुसाइडसम्मको केसहरू पनि हामीले ह्यान्डल गरेको अवस्था छ प्रेमको बहानामा। र यस्ता साइबर क्राइम, त्यस्तै गरेर लागु औषधको पनि चरम दुरुपयोग भनौँ, लागु औषध पनि सेवन गर्ने काहीँ काहीँ भेटेका छन्, त्यो लतमा लागेका पनि छन्। अब त्यो सबै भएका कहाँ छन् त भन्दा यही युथ सर्कलमा छ। यही 16देखि यही 24 वर्षसम्मको उमेरमा जो मच्युरिटी अपकमिङ हुँदैछ त्यो बेलामा भएको छ। र यस्तो अवस्थामा।
तिर्न सक्दैनौ भने म बरु होस्टेलले बेहोर्देऊला भन्ने पनि शक्ति तपाईँले प्रदान गरिदिनुहोस्। तपाईँहरूको त्यो पनि आशा छ, किनभने तपाईँले एउटा होस्टेलकै इज्जतको लागि पनि र एसोसिएसनको इज्जतको लागि पनि यो प्रोग्रामलाई राम्रो गराइदिनुहोस्। र आज क्षमा चाहन्छु, मैले काम गर्दा गर्दै मैले यो कुनै कुरामा ढिला भयो होला, तर हामीले अब यो आजको दिनबाट म एउटा के प्रण गर्छु भन्दा हामीसँग मेम्बर थप्छौँ, मेम्बर थपेर 8-10 जना नै अफिसमा राखेर यसलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा लान सक्ने र सबैसँग ट्याकल गर्न सक्ने बनाउनेछु। तपाईँहरू आइदिनु भयो र तपाईँहरूले अब मनमा लिनुभएको छ कि साँच्चीकै अब यो क्यारोके एन्टरटेनमेन्ट र होस्टेल व्यवसायी सङ्घ नेपाल चाहिँ एक ढिक्का भइसकेको छ, अब केही गर्नुपर्छ, अब यो खगेशलाई ढकेल्छु, दौड्नको लागि ढकेल्छु भनेर तपाईँहरूले हौसला दिनुहोस्, तपाईँले ढकेलिदिनुहोस्, म दौड्छु र हामीले यो संस्थालाई राम्रो काम गर्नेछु। तपाईँहरूको पावर चाहिएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यो संस्थालाई, पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो अहिले हाम्रो इन्द्रेणी स्विट होमलाई पनि, होटललाई पनि धन्यवाद र कार्यक्रम सञ्चालकलाई धेरै धन्यवाद दिँदै यो कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद।